त्यो पार्टीसँग एकता वा कार्यगत एकता के हुन सक्ला, त्यसको बारेमा चाहिँ नयाँ शक्तिको के धारणा छ?
हो, यति बेला अब यो दुईटा पुराना धार जुन छन्, पुँजीवादी र साम्यवादी धार, त्योभन्दा अगाडि बढेको एउटा वैकल्पिक राजनीति धार निर्माण गरौँ भन्ने चाहिँ एउटा अभियान चलेको छ। त्यसको निम्ति हामी चाहिँ एउटा नयाँ समाजवादी केन्द्र, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादी केन्द्र, हिजोको राज्यले नियन्त्रण गर्ने समाजवाद होइन, जनताको प्रत्यक्ष सहभागितामा आधारित तलबाट चाहिँ माथि उठेको समाजवादको विचारको आधारमा वैकल्पिक शक्ति बनाउने क्रममा छौँ। अब विवेकशील साझाका साथीहरूको चाहिँ वैचारिक आधार प्रष्टता छैन। उहाँहरूमा चाहिँ एउटा सहजता छ, एउटा त पवित्र भावना छ, त्यसको चाहिँ हामी कदर सम्मान गर्न चाहन्छौँ। तर वैचारिक रूपमा चाहिँ उहाँहरू यी दुईटा कित्ता भन्दा कसरी माथि उठ्ने हो? अहिले 21औं शताब्दीमा जो नयाँ विचारको खोजी भइरहेको छ, ज्ञान र विज्ञानका नयाँ आविष्कार छन्, त्यसलाई चाहिँ ग्रहण गरेर अहिलेको युग सुहाउँदो नयाँ विचार के हो भन्ने विषयमा उहाँहरूको त्यति प्रष्टता हामी पाउँदैनौँ। त्यसो भएको हुनाले उहाँहरूसँग हामी बहस छलफल कुराकानी गर्दै मिल्ने मुद्दाहरूमा, जस्तै सुशासनका मुद्दा, भ्रष्टाचारका मुद्दा, यस्ता विषयमा मिलेर हामी सहकार्य गर्ने, तर वैचारिक रूपमा चाहिँ हामीले जुन प्रष्ट एउटा नयाँ धारा अगाडि सारेका छौँ, 5-6 को रूपमा यसलाई हामीले व्याख्या गरेका छौँ, उहाँहरूको त्यस्तो प्रष्टता हामी पाउँदैनौँ। त्यसैले उहाँहरूसँग चाहिँ एउटा वैचारिक छलफल गर्ने क्रममा हामी छौँ। अहिले तत्काल चाहिँ पार्टीको एकताको हामी समर्थन
जस्तो डाक्टर साहब, त्यो पश्चिमतिर तपाईँले हालसालै बोलेको पूर्व माओवादी लडाकुहरू यो समायोजनको क्रममा प्रचण्डले घोटाला गरेको भनेर तपाईँले खुलासा गर्नुभएको कुरा चर्चित भएको छ र यो हिजो मात्रै तपाईँले एउटा ट्विट गर्नु पनि भएको छ, यो खगेन्द्र सङ्गौलाको प्रत्युत्तरमा फुटपाथमा सुतिरहेको एउटा सन्दमलाई चाहिँ किन जिस्काइरहनु भएको छ भन्ने भावमा त्यो के भन्न खोज्नु भएको हो तपाईँले? के चाहिँ प्रचण्डले चाहिँ घोटाला गरेर धनी भए, म चाहिँ तन्नम भएँ भन्न खोज्नु भएको हो कि त्यसको
तपाईँले जोड्नु, मैले भनेको थिएँ, तपाईँले कहाँको महाकालीको कुरो कहाँ मेचीको कुरो जोडिरहनु भएको छ, त्यो मिल्दैन, त्यो मिल्दैन, तपाईँले त्यो जोड्न मिलेन, त्यो अलग अलग प्रसङ्ग हो, त्यो नजोड्नु होला, त्यो ट्रिक तपाईँको प्रश्न मिलेन।
होइन, त्यसमा के भन्नु खोजेको त्यो के?
जहाँसम्म प्रचण्डले गडबडी गर्नु भन्ने कुरो, हामीले यो क्रान्तिपछि अक्सर के हुन्छ भने हिजोका क्रान्तिकारीहरू प्रतिक्रान्तिमा बदलिन्छन् भन्ने इतिहासमा एउटा नियम हुन्छ। हिजो नेपाली काङ्ग्रेसले पनि कुनै बेला ठुलो त्याग र बलिदान गरेको, र जब नेपाली काङ्ग्रेस सत्तामा गयो ठुल्ठुला भ्रष्टाचारका काण्डहरू त्यहीँ आए, हिजोका काङ्ग्रेसका नेताहरू नै भ्रष्टाचारका मुद्दामा चाहिँ खेप्नु पर्यो उहाँहरूले। त्यसैले हाम्रा कम्युनिस्ट साथीहरू, म लगायतको जुन माओवादी आन्दोलन हो त्यो पनि सत्तामा गइसकेपछि साथीहरूले हिजोको क्रान्तिकारी आदर्श चाहिँ बिर्सिएर राज्य सत्ताको दोहन गरेर निजी लाभ लिने घटना त्यहाँ बढेकै हो। त्यस क्रममा चाहिँ साथीहरूले चाहिँ गलत गर्नुभएको, अरू काङ्ग्रेस र एमालेकै बाटो चाहिँ माओवादीले पछ्याउनु चाहिँ दुःखद भयो भनेर मैले भनेकै हो। अब त्यो विषयमा यो राजनीतिक रूपले मैले अगाडि सारेको छु, आवश्यकता अनुसार जनताले त्यसको फैसला गरोस्, अब त्योभन्दा बढी मेरो भन्नु छैन। जहाँसम्म मैले यो हिजो खगेन्द्र सौलाजीको ट्विटको मैले उहाँकै भाषामा, उहाँले जुन ढङ्गले ठटेली भाषा प्रयोग गर्नुहुन्छ, व्यङ्ग्यात्मक भाषा, मैले नै व्यङ्ग्यात्मक भाषामा उहाँलाई जवाफ दिएको के हो भने म कुनै पनि राज्य सत्ताको त्यहाँ लाभ लिने पक्षको मान्छे होइन, म आफै गरेर खान सक्ने मान्छे हो, म त सेवामुखी राजनीति गर्ने मान्छे। मैले राज्य सत्ता कुनै दुरुपयोग अहिलेसम्म गरेको पनि छैन, कसैले भन्न पनि सक्दैन, छ भने तपाईँले भनिदिनुहोस् पत्रकार साथीहरूले। र यो जुन पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिने भन्ने जहाँसम्म कुरा हो थियो, त्यसमा मेरो भनाइ के हो भने हिजो त्याग र बलिदान गरेर आएका मानिसहरू घरबार छोडेर सम्पत्ति सबै थोक बुझाएर हिँडे, जस्तो मैले मेरै पनि पैतृक सम्पत्ति थियो, मेरो पत्नी हिसेलामीको आफूले आर्जन गरेर चाहिँ कमाएको काठमाडौँ घर थियो, त्यसलाई सब हामी बेचेर चाहिँ हिजो चाहिँ जनयुद्धमा हिँड्यौँ। अब फर्केर हामी आयौँ। अब आएपछि सबै साथीहरूले चाहिँ अपारदर्शी ढङ्गले महलहरू खडा गर्न थाले, तर हामी त अहिलेसम्म डेरामा बसिरहेका छौँ भने त्यसले मैले के भनेको थिएँ भने त्यसैले चाहिँ अब जो मानिसहरूको साँच्चै नै उनीहरूको आवासको व्यवस्था छैन, त्यसको निम्ति राज्यले चाहिँ सहुलियत प्रकारका चाहिँ एउटा, म त एउटा आफै आर्किटेक्ट हो, हाम्रो हिसेलाजी पनि आर्किटेक्ट हुनुहुन्छ, त्यसैले चाहिँ हामीले चाहिँ एउटा लो कस्ट हाउसिङ भन्छ, कम मूल्यका चाहिँ घरहरू चाहिँ निर्माण गरेर त्यो राज्यको हुन्छ त्यो, तर यस्ता मानिसहरू जसको चाहिँ आफ्नो चाहिँ आवास छैन तिनीहरूलाई चाहिँ एउटा भाडामा चाहिँ, भाडा राज्यको स्वामित्व हुन्छ, तर चाहिँ यस्ता मानिसहरूलाई चाहिँ भाडामा चाहिँ बस्ने चाहिँ व्यवस्था गरिन्छ। जस्तो भारततिर पनि तपाईँले हेर्नुभयो भने त्यो पूर्व जुन पदाधिकारीहरू हुन्छन्, सार्वजनिक क्षेत्रमा काम गरेका मान्छे जसले चाहिँ आफ्नो सर्वस्व चाहिँ समाजको निम्ति सुम्पिएको छ, तिनीहरूलाई चाहिँ त्यो ठाउँको व्यवस्था गरेको हुन्छ। मैले त्यसो गर्नुपर्छ भनिएको थियो, तर यहाँ त के भइदियो भने आफ्नो चाहिँ महल खडा छ, काठमाडौँ खडा गरेको छ, उल्टो घर भाडा भनेर पनि लिएको छ र अनेक गरेर लिएको छ। अब पूर्व राष्ट्रपतिको चाहिँ देख्नुबाट लज्जित ढङ्गले आफ्नो उहाँको घर पनि छ, सबै थोक छ, करोडौँको सम्पत्ति छ, मलाई चाहियो भनेर गणन गर्नुभएको छ, यसले चाहिँ बडो नमिठो चाहिँ बनाइदियो। त्यसले गर्दाखेरि यस्तो चाहिँ गाजेमाजी पार्नु भएन भने खगेन्द्रजीलाई भनेको चाहिँ मैले सेवा सुविधा लिएकै छैन, मैले यो जुन हामीले चाहिँ सुरक्षा दिन्छ त्यो सुरक्षा पनि मैले फिर्ता गरिदिएको छु र मैले डेराकै हालमा बस्छु। हाम्रो हिसिलाजी भएको घरलाई बेचेर छोडेर भूमिगत भएर हिँडेर अहिले भाडामा बस्नुहुन्छ। त्यसले हामी जस्ता मान्छेलाई चाहिँ तपाईँले चाहिँ उल्टै घानमा एउटै घानमा हाल्नु भएन भनेर चाहिँ मैले उहाँलाई जवाब दिएँ।
केही दिन अगाडि सामाजिक सञ्जालमा भाइरल भएका हजुरका शब्दहरू, यो हिन्दू धर्म संस्कृति धेरै पुरानो भएर विकास विरोधी हो। धर्म सायद कहिले पनि परिवर्तन हुँदैन, परिवर्तन हुने आस्था हो। आस्था परिवर्तन गर्दै गर्दाखेरि अफ्रिकाको धेरै मुलुकहरूमा आस्था परिवर्तनमा हामी युद्धमा होमिएको देखेको छौँ। यसमा हजुरको स्पष्ट धारणा के हो, के भन्नुहुन्छ?
धर्म भनेको व्यक्तिको निजी आस्थाको कुरा हो, त्यसलाई परिवर्तन गर्नु मैले कहीँ पनि भनेकै छैन। त्यसैले मिडियाको तपाईँले पुरा पढ्नु होला, त्यो भने के भनेको थियो भन्ने कुरो मिडियाले के लेख्यो भन्ने होइन, बाबुरामले के बोल्यो भन्ने कुरा बुझ्नु होला। बाबुरामले के भन्यो भने समयानुकूल धर्म भनेका त्यति बेलाका चाहिँ विचार र दर्शन हुन्। समयानुकूल त्यो विचार र दर्शनलाई पनि तिनका चाहिँ अनुयायीहरूले परिमार्जन गर्दै लिएर जान्छ। सबै धर्मका जुन गलत प्रवृत्तिहरू त्यहाँ आएका हुन्छन् तिनलाई चाहिँ सुधार्दै लान्छ मान्छे समय। हाम्रो शरीरमा पनि माने गलगाँडा आउँछ कहिलेकाहीँ, गलगाँडा आएर राम्रो हो, गलगाँडा आएर तर आयोडिन नपुगेपछि गलगाँडा आउँछ। मेरो शरीर गलगाँडा आएर राम्रो भयो त हामी भन्दैनौँ, आयोडिनको कमी भएपछि त्यहाँदेखि आयोडिनहरू चाहिँ खुवाएर चाहिँ गलगाँडाको उपचार गर्छौँ भने हाम्रा हिजोका धर्म संस्कृतिमा पनि व्यवहार त कहिलेकाहीँ यस्ता चाहिँ गलगाँडहरू आउँछन्। जस्तै चाहिँ जातिपाती प्रथा, त्यो हिन्दू धर्ममाथि आएको गलगाँड हो। मान्छेहरूमाथि पनि जन्मजात छुवाछुत भन्ने कहीँ हुन्छ? जब धर्मले त सबै मान्छेको चाहिँ एउटा मुक्तिको कुरा पो गर्छ भने एउटा आफ्नै धर्मावलम्बीमध्ये एउटा तब्कालाई चाहिँ अछुत भन्ने कुरा यो त पक्कै धर्म होइन, कहीँबाट आएको विकृति हो भने यस्ता विकृतिलाई सच्याउनु पर्छ भन्ने अर्थमा यस्तो विकृति सच्याइएन भने विकास निर्माण त हामी सबै एक भएर लाग्नुपर्छ। अब बाहुनले पढ्ने लेख्ने मात्रै काम गर्ने, व्यापार नगर्ने, क्षेत्रीले लड्ने पनि व्यापार नगर्ने, शूद्रले खालि श्रम मात्रै गर्ने भयो भने अहिले बन्द व्यापारको युग छ, कलियुग छ, जसलाई पुँजीवादी युग भनिन्छ भने यसमा यसरी चाहिँ काम जन्मजात बाँडफाँड गरिदिएपछि विकास हुँदैन। त्यसैले यो जातिपाती प्रथामा सुधार गर्नु पर्यो। अरू धर्म पनि त्यहीँकै धर्म हामीले गरिदिने होइन, त्यो धर्मको अनुयायीले नै सुधार गर्ने हो। मैले उदाहरण दिएको थिएँ, क्रिस्चियनहरूको पनि त्यो रोमन क्याथोलिक उनीहरू पनि त्यस्तै कट्टर थियो, यो हाम्रो जस्तै जातपात जस्तो थियो तिनीहरूको पनि युरोपमा 15औँ शताब्दीमा। मार्टिन लुथरले त्यसलाई सुधार गरेर उनले प्रोटेस्टान्टिजम भनेर अगाडि क्रिस्चियनिटी नै हो त्यो, तर उनीहरूले त्यहाँ सुधार गरेर ठुलो एउटा पुँजीवादी विकास भयो तिनीहरूको। अब हाम्रा हिन्दू धर्मावलम्बी साथीहरूले पनि आफ्नो धर्ममा लागेका जुन गलगाँडहरू छन् तिनको चाहिँ उपचार गर्दाखेरि चाहिँ विकासलाई फाइदा हुन्छ भनेको धर्मको विरोध होइन, यो गलगाँडको उपचार गरौँ भनेको।